नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाईको मोबाइलमा पनि अगाडिपट्टि सेल्फी क्यामेरा छ? यदि तपाईले पनि आफ्नो मोबाइलमा रहेको सेल्फी क्यामेराद्वारा फोटो अथवा भिडियो लिनुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु कसरी तपाईले आफ्नो मोबाइलको सेल्फी क्यामेराद्वारा सोच्नै नसक्ने खालको फोटो लिन सक्नुहुन्छ भन्नाले अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको सेल्फी क्यामेराद्वारा आफ्नो कुनै पनि फोटो क्लिक गर्नुभयो भने त्यो अवस्थामा जसले पनि तपाईको त्यो फोटो देख्नेछ त्यो व्यक्तिले तपाईसँग डाहा गर्नेछ कि कसरी तपाईले यस्तो सोच्नै नसक्ने खालको सेल्फी फोटो लिनु भएको छ भनेर। मैले आजसम्म 12वटा सेल्फी क्यामेरा भएको मोबाइल फोन चलाइसकेको छु र सँगसँगै मैले चाहिँ मेरो 10,000 भन्दा पनि बढी सेल्फी फोटोहरू लिइसकेको छु आफ्नो मोबाइलको क्यामेराद्वारा। तर मलाई आजसम्म थाहा थिएन कि मैले चाहिँ मेरो मोबाइलको सेल्फी क्यामेराद्वारा यस्तो सोच्नै नसक्ने खालको आफ्नो सेल्फी फोटो लिन सक्छु भनेर। तर आज बिहान मैले मेरो मोबाइलमा एउटा यस्तो गोप्य ट्रिकको प्रयोग गरेर मैले चाहिँ सोच्नै नसक्ने खालको 10वटा आफ्नो सेल्फी फोटोहरू लिएको छु र जसले पनि मेरो त्यो 10वटा सेल्फी फोटो देखेको छ त्यो व्यक्तिले मसँग चाहिँ डाहा गर्न थालेको छ कि कसरी मैले यस्तो सोच्नै नसक्ने खालको सेल्फी फोटोहरू क्लिक गरेको छु भनेर। त्यसै कारणले गर्दा आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु कसरी तपाईले पनि आफ्नो मोबाइल फोनको क्यामेराद्वारा सोच्नै नसक्ने खालको सेल्फी फोटो लिन सक्नुहुन्छ भनेर। यदि तपाईले पनि आफ्नो मोबाइलमा यो गोप्य ट्रिकको प्रयोग गरेर सोच्नै नसक्ने खालको सेल्फी फोटो लिन चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्सक्राइब बटन रहेको छ। यो सब्सक्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर तपाईहरू सबैजनाले लेख्नुपर्ने हुन्छ BEST space SELFIE र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, आफ्नो मोबाइल फोनको सेल्फी क्यामेराद्वारा सोच्नै नसक्ने खालको सेल्फी फोटोहरू लिनको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरू यो भिडियोको लास्टमा मैले तपाईहरूलाई बताउने छु यो एप्लिकेसनलाई तपाईले कहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ र यो एप्लिकेसनको नाम के रहेको छ भनेर। र साथीहरू, अब चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा यो एप्लिकेसनलाई इन्स्टल गरिसकेपछि ओपन गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनको सेल्फी क्यामेरा यहाँनिर ओपन हुनेछ। र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ स्टिकर भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोला। म चाहिँ यहाँनिर एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईहरूले यहाँनिर थुप्रै प्रकारको स्टिकरहरू देख्न सक्नुहुन्छ। तपाईले चाहिँ यहाँनिर आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा स्टिकरलाई टच गरेर सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ एउटा यो स्टिकर रहेको छ, म चाहिँ यो स्टिकरमा एकचोटि टच गरेर सेलेक्ट गर्छु। र साथीहरू त्यसपछि अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ मैले आफ्नो माउथलाई ओपन गर्दाखेरि यहाँनिर यो इफेक्ट चाहिँ मेरो फेसमा एप्लाई भइसकेको छ, जस्तै तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ। र साथीहरू तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो इफेक्ट चाहिँ धेरै नै कमालको इफेक्ट रहेको छ, जसले पनि तपाईको यस्तो खालको फोटो देख्नेछ त्यो व्यक्तिले चाहिँ तपाईसँग डाहा गर्नेछ। त्यस्तै गरेर म चाहिँ यहाँनिर अर्को एउटा इफेक्टमा एकचोटि टच गरेर सेलेक्ट गर्छु र साथीहरू तपाईहरूले यहाँनिर पनि देख्न सक्नुहुन्छ यो इफेक्ट पनि धेरै नै कमालको र मस्त इफेक्ट रहेको छ। तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको इफेक्ट चाहिँ तपाईले आफ्नो मोबाइल फोनको इनबिल्ट सेल्फी क्यामेरामा देख्न सक्नुहुन्न, तर तपाईले चाहिँ यो क्यामेरा एपद्वारा आफ्नो फोटोमा थुप्रै प्रकारको सेल्फी इफेक्टहरू अप्लाई गर्न सक्नुहुन्छ। र साथीहरू त्यस्तै गरेर अब चाहिँ तपाईले यहाँनिर रहेको यी अरू थुप्रै इफेक्टहरूमाथि एक एकचोटि टच गरेर तपाईले यी सबै इफेक्टलाई चाहिँ आफ्नो सेल्फी फोटोमा एप्लाई गर्न सक्नुहुन्छ र सँगसँगै तपाईले चाहिँ एउटा कमालको सेल्फी फोटो लिन सक्नुहुन्छ आफ्नो मोबाइल फोनको क्यामेराद्वारा। र साथीहरू, तपाईले यो सेल्फी फोटोलाई क्लिक गर्नको लागि तपाईहरुले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा गोलो आइकन रहेको छ। तपाईले यो गोलो आइकनमा एकचोटि टच गर्नुहोला। म चाहिँ यहाँनिर एकचोटि टच गर्छु। र साथीहरू, त्यसपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मैले भर्खरै आफ्नो फोटोमा जुन इफेक्टलाई सेलेक्ट गरेको थिएँ त्यो इफेक्ट चाहिँ मेरो सेल्फी फोटोमा एप्लाई भइसकेको छ। र सँगसँगै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो मेरो फोटो चाहिँ एकदमै कमालको सेल्फी फोटो रहेको छ। र साथीहरू, अब म तपाईहरुलाई बताउन गइरहेको छु कसरी तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ B612। साथीहरू, यो एप्लिकेसनलाई चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र मैले भनेको ती सबै प्रोसेसलाई चाहिँ तपाईले फलो गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले आफ्नो मोबाइल फोनको सेल्फी क्यामेराद्वारा सोच्नै नसक्ने खालको आफ्नो सेल्फी फोटोहरू लिन सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।